यहाँ प्रश्न यति माध्यम 17,000 भन्नुहुन्छ, मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया देख्नु 17,000 भनेर लेख्नुहुन्छ क्या साथीहरू। हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छैन के भइरहेछ। आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औँ शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको केन्द्रमा मान्छेहरू मारिएका छन्। त्यस्तो विद्रुप दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनुको पछाडि जो साथीहरू जो तपाईँहरू यहाँ पीडित हुनुहुन्छ, म आफै होइन, मेरै टाउकोमा 50 लाखको पुरस्कार घोषणा गरिया होइन। त्यो बेलाको 50 लाख त अहिले त कति करोड भयो होला भन्नुहोस् त, होइन? मेरै उसमा टाउकोमा त थियो त, तर मैले त्यसलाई कोट्याएर बस्ने। अब त्यही साथीहरूलाई मैले शेरबहादुरजीले त्यति बेला बुझाएर हिँडेको थिएँ, अहिले उहाँसँग हामी सहकार्य गरेर अहिले मैले प्रस्तुत गर्न मिल्छ। त्यसैले हामी यसमा व्यवहारिक बनौँ। मैले भन्न के खोजिरहेको हो भने त्रिपक्षीय जुन राजनीतिक सङ्घर्ष थियो त्यसमा दुई पक्ष मिलेर एक पक्ष जो निरङ्कुशै थियो त्यसलाई इतिहासबाट विदा गर्नै पर्थ्यो। त्यो व्यवहारमा टाउको उठाउनु खोज्थ्यो, त्यसलाई टाउको उठाउनु दिनु हुँदैन। हामीले अन्त्य गरिसकेपछि अब हाम्रो नै साझा स्वामित्व हो। यो प्रणाली ल्याउनुमा हामी दुवै पक्ष साझा स्वामित्व हो। त्यसैले यसको पुरा गर्ने हाम्रो दुवै पक्षको बराबर दायित्व हुन्छ। अब 17,000मा कहाँ हाम्रो प्रधानजीले मलाई लागेको त्यही बोल्नुहुन्छ, म यति हजारको जिम्मा लिन्छु त त्यति हजार के भन्नु, त्यसो गर्न त मिल्दैन। तर तपाईँहरूले निकालेको रिपोर्ट अनुसार पनि त बढी त त्यहाँ त के हत्या हिजो दुई थरी सेना थिए त, एउटा चाहिँ परम्परागत राज्यको सेना थियो, त्यति बेला शाही नेपाली सेना भनिन्थ्यो, अर्को चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा रहेको जनमुक्ति सेना भन्ने थियो। बढी त तिनीहरूको बिचको द्वन्द्वको क्रममा मारिया हो नि त। त्यसैले तपाईँहरूको प्रतिवेदनले भन्छ शाही सेनाको तर्फबाट करिब 80% र जनमुक्ति सेनाको तर्फबाट करिब 20% भन्छ। सायद तपाईँहरूकै रिपोर्ट मैले कतै पढेको छु। त्यसले यसमा नजाउँ, त्यो भएको भनाइ नगरौँ। मैले भन्नु खोजेँ हामी दुवै पक्षको चाहिँ बराबर दायित्व लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा भनाइ।
तपाईँ जस्तो जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो? घोर आपत्ति छ तपाईँको वक्तव्य, द्वन्द्वपीडित समूहबाट घोर आपत्ति प्रकट गर्छु। मानव अधिकारको विषयमा चाहिँ वक्तव्य दिएको प्रधानमन्त्रीले दिएको वक्तव्य यही हो।
होइन, हामी यस्तो छ,
घोर आपत्ति यो विषय।
हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र एकछिन साथीहरू, मैले पनि सुनेको छु।
कुरा पनि नसुनेर हिँड्ने दिनुहोस्, उहाँको वक्तव्य सुन्न सक्छ कुनै पीडितले?
शङ्करजी, ल कार्यक्रमको उद्देश्य के राखेका छौँ भने।
विश्वसनीय बिजुली योभन्दा अहिले पनि हुन त लोड सेडिङको धेरै हल्ला गरिराख्नु भएको छ, झ्यापझ्याप बिजुलीको धेरै हल्ला गरिराख्नु भएको छ। विभिन्न व्यक्तिहरूले सोसियल मिडियामा पदीय हैसियत भएका व्यक्तिहरूले पनि अनावश्यक र पदभन्दा बाहिर गएर चाहिँ यस्ता खालका अनर्गल प्रचारहरू गरिराख्नु भएको छ। उहाँहरूलाई हामी कामले जवाफ दिनेछौँ र विश्वसनीय विद्युत हाम्रो डाटाले देखाउँछ, मिटरले ढाँट्दैन, व्यक्तिले बोल्दा ढाँट्छ, मेसिनले ढाँट्दैन। हाम्रो डेटाले देखाएको छ 78 79 भन्दा 79 80, 79 80 भन्दा 80 81 र 80 81 भन्दा अहिले 81 82 को चैत्रसम्मको बेजोड भइरहेको छ।